BNP Media for unlimited entertainment and news.
खेत र परालको कुन्यु नजिकै केही व्यक्ति जताततै खाल्डा खन्दैछन्। कतिपय खाल्डामा धुवाँ लगाएर मुसाको शिकारमा व्यस्त छन्। खेतमा बालबालिकादेखि वृद्धसम्म छन्। आहारका लागि मुसाको शिकार गर्ने अल्पसंख्यक सन्थालहरूको दैनिकी हो यो। झापाको बिर्तामोड नगरपालिका, हल्दीबारी गाउँपालिका, कञ्चनकवल गाउँपालिका, मेचीनगर नगरपालिका र भद्रपुर नगरपालिकामा बसोबास गर्ने सन्थाल र सतारलाई केही साता यता भ्याइ नभ्याइ छ मुसाको शिकार गर्न। खेतबाट धान बाली उठाएपछि बाँझो खेतमा मुसा प्वालभित्र बसेका हुन्छन्। ती मुसाको शिकार गरी आहार जुटाउनु उनीहरूको दैनिकी जस्तै बनेको गरामनीका पूर्व उपप्रधान पञ्च बुधराई किस्कु सन्थाल बताउँछन्। उनी भन्छन्, मुसा हाम्रो राम्रो तरकारी हो। झापाका सन्थालहरूले परम्परागत रूपमै मुसाको आहार गर्दै आएका छन्। धानको सिजनमा खेतमा प्वाल बनाएर बस्ने मुसा सन्थालका लागि मनपर्ने तरकारी हो। मुसा जतिको मिठो तरकारी अर्को हुँदैन। मुसाको शिकारमा व्यस्त स्थानीय ढेना सतार भन्छन्। धानबारीमा पासो थाप्ने, प्वालमा आगो बालेर धुवाँ लगाई मुसा बाहिर निकाल्ने, प्वालमा पानी हाल्ने र खन्ने प्वालभित्रका मुसा शिकारका चर्चित विधि हुन्। स्थानीय बसन्ती मुर्मू विगत 20 दिन यता निरन्तर मुसाकै तरकारी खाइरहेको बताउँछिन्। 20 दिन यता तरकारी जुटाउन उनका श्रीमान र छोराछोरी सबै प्रायजसो खेतमै हुन्छन्। बजारमा तरकारी नपाइने र पाइहाले पनि महँगो पर्ने भएका कारण मुसाको विकल्प नभएको उनको भनाइ छ। मिठो मानेर मुसा खाने सन्थालहरू आजभोलि बिस्तारै समस्यामा छन्। मुसा पाउनै गाह्रो भइसक्यो। खेतमा विषादीको प्रयोगसँगै मुसा पाइन छाडे, मुर्मुका श्रीमान भन्छन्। मुर्मुका परिवार घरका लागि मात्र नभई बिक्रीका लागि समेत मुसा मार्ने काम गर्छन्। त्यसैले छोराछोरी समेत लिएर उनी दिनहुँ बिर्तामोड 7 स्थित 12 घरेमा बाँझो खेत खनिरहेका छन्। दर्शकवृन्द, यो सामग्री हामीले राजधानी दैनिकबाट साभार गरेका हौँ। तपाईँहरूलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। आगामी दिनहरूमा पनि यस्तै थुप्रै रोचक र सन्देशमूलक प्रस्तुतिहरू तपाईँहरूमाझ लिएर उपस्थित हुने नै छौँ।